सम्पूर्ण दर्शकवृन्दमा नमस्ते अनि विजय दशमीको शुभकामना। दर्शकवृन्द, आज सन्काहा राँगो पार्ट 2 सन्काहा राँगो पोहोर जुन हिट भएको थियो त्यस्तै गर्ने दिन हो आज दसैँको लागि। र हामी चाहिँ यहाँ राँगो काटकुट गरिसकेपछि भागसाग लगाउने र भुटासुटा पकाउनको लागि चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ भेनाजुहरूले। मिन्जोय माथि रुखमा चढेर चाहिँ यो ट्रिपल टाङ्नको लागि चाहिँ बाँध्दै हुनुहुन्छ यहाँ, एकदम ठुलो ट्रिपल पोहोरको जस्तै। र दर्शकवृन्द, राँगो लिन जानै बाँकी छ, अब एकैछिनमा अब तुरन्तै हामी गइहाल्छौँ। यहाँनिर चाहिँ काटकुट गर्ने हो भने यहाँनिर चाहिँ मिन्जोयको पाडा राँगो घाँटीमा चाहिँ हाम्रो भदै साहबले हालिसक्नु भएको छ। पोहोर जस्तो गाह्रो त हुन्न होला है। बिक्छ बिक्छ भएन? ए नबिकेर हैरान भएको छ है। कतिको ऊ छ यो सन्का? ऊ सुई सुई गरेको छ यार। ए चिम्सको
ओ मिन्जी, ओ मिने, यहाँ आइज न यार, के गरेर बस्यो त? मेन मान्छे त।
त्यही त, अरूले मानेन कि खै।
नाफा खाने भए हो।
त्यति डोरीले हुन्छ? पोहोर त खतरा डोरी गरेको थियो त भएन। हँ?
तपाईँ उता दौडेर उता माथि चढ्नु।
हान्छ है।
हान्छ र? हँ?
मलाई त लात्ताले हान्छ।
ए।
भैँसीले नि लात्ताले हान्छ।
म छ मलाई यो
आयो साथी, मूर्ख र त खुट्टा नि बान्ने हो क्या भेना? पछाडि खुट्टामा उता छ नि त हाम्रो पर्छ। प मान्छे आयो नि मान्छे।
पकान पका।
माथि गएर।
ल है ल है सला।
ओर जस्तो बुढोलाई फेरि।
ओ एकछिन एकछिन एकछिन, सबैजना आएकै छैन। खै त भन्छ, खै त भन्छ।
तिमी हाल्नु है, ए बाबु हाल्नु उता त।
त्यहाँबाट।
कहाँबाट आउनु लाग्यो? छोड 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 भने है, पछाडि आऊ धान्ने तिमी। ओ विशाल, सागर उता माथि जा त, उता माथि गएर बस, त्यो खेर्लामा डमला दिन्छ हामी, माथि गएर बस त। आऊ आऊ आऊ, अलिक उता, अलिक भित्र जानु, भित्र भित्र भित्रपट्टि हो, त्यहाँ आइज त। अँ, त्यहाँ कोडङ गरेर नडे, एकछिन त्यहीँ आड्यो, त्यहीँ आड्यो है, एकछिन है, त्यहीँ आड्यो, ल त्यहीँ आड्यो, त्यहीँ आड्यो।
क्या हो?
यहाँ लडाउनु हो क्या? यसरी खोरिदियो क्या? त्यसरी खोरिदियो एकछिन।
ओ उता फुस्किन लाग्यो, उता दुईजना चाहियो।
ए छिटो भन्नु बाबु।
भन ल्याउने मान्छे। भयो, त्यति भयो हुन्छ, त्यति भयो हुन्छ।
होइन होइन, घाँटी घाँटी कसियो, घाँटी कसियो। आइत्र खतरा खुकुरी पो रहेछ यार। ठिक छ ठिक छ ठिक छ।
म
निज भाइ, दर्शक पनि यहाँ चाहिँ अब मासु राखेर भाग लगाउने काटकुट गर्ने चाहिँ स्याउला ल्याएछ केटाहरूले। भेना, ओ भेना, छिनाले गयो क्या घाँटी तपाईँले?
होइन, मैले होइन, साथीले छिनाएको हजुर।
ए ल ल ल।
बन्दर चाहिँ मेरो हो, त्यही भएर।
दर्शकवृन्द, वर्षमा एकचोटि दसैँ तिहार आउने गर्दछ। यो दसैँ तिहारको बिचमा नेपालीहरूले मनाउने चाडपर्वले गर्दाखेरि चाहिँ यो एक महिनाको अन्तरालमा लाखौँभन्दा धेरै बढी जनावरहरूको चाहिँ वध हुने र वध गरेर चाहिँ मानिसहरूले आफ्नो आफ्नो चाडपर्व मनाउने गरिरहेको छ। दर्शकवृन्द, जसरी एउटा घाँसलाई जरायोले खाने गर्दछ, जरायोलाई स्याल, फ्याउरो अथवा बाघ, चितुवा जेल भेट्छ त्यसले खाने गर्दछ। प्रकृतिको नियम भनौँ दर्शकवृन्द, एउटाले एउटालाई खाने, एउटाले अर्कोलाई खाने, यस्तै नै छ चलन। अन्यथा नसम्झिनु होला दर्शकवृन्द। यो दसैँमा चाहिँ हामीले राँगो वध गरेर चाहिँ दसैँ मनाउन जाँदैछौँ। मलाई लाग्दछ नेपालभरि सँगसँगै देश विदेशतिर रहनुहुने सम्पूर्ण नेपालीहरूले यस्तै तरिकाले नै मनाउने गरिरह होला। आफैले वध नगरे पनि अन्त अरू कसैले वध गरेको चाहिँ ल्याएर मासु त पक्कै खाने नै गर्दछ। यो भिडियोलाई चाहिँ तपाईँहरूले अन्यथा नलिनु होला है, यति नै भन्न चाहन्छु। के पोल्दै हुनुहुन्छ? राँगाको टाउको? ए ल ल ल ल ल, राँगाको टाउको पोल्दै हुनुहुन्छ मामाजीले। दसैँ आयो, त्यही त, अर्कालाई मारेर आफूले दसैँ मान्ने है।
यहाँ त धुवा आयो बाबु।
ठिक छ ठिक छ। र हाम्रो मामाले चाहिँ यहाँ बवाल तरिकाले चाहिँ
उदाउनु पऱ्यो बाबु,
उदाउँदै हुनुहुन्छ खुकुरी। ओहो धुवाँ आयो।
लागेन के
ल ल लगाउनु लगाउनु। भेनाजी, के तिखारेर आउनु भएको यो के गर्नलाई हो?
यो टाउको खुर्काउन।
ए यसले?
टाउको खुर्काउनु के?
ए यो पातलो चेप्टे जस्तो गरेर?
चुप्पी जस्तो बनाएको खरखर गर्नेलाई।
ए ए ए ल ठिक छ ठिक छ। आइडिया नयाँ नयाँ छ यार।
स्याउला।
के के भन्नु पहिलेदेखि भन्नु त। आगो लगाइसकेर मामाले छाला खुर्काउँदै हुनुहुन्छ। यो पनि त्यसकै लागि होइन?
यो पनि त्यही हो,
ए ल ल ल,
चुप्पी बनाएको, आधुनिक चुप्पी।
चक्कु चक्कु, आधुनिक चक्कु, काठको चक्कु।
ल ल।
यो सम्म के
अब झर्छै भन्ने पनि फिक्स छैन नि त।
अँ, तर मैले चाहिँ अहिले नजाऊ भन्छु, पेन्सन पकाएर जाऊ भन्छु। भेनाजीले यहाँ चाहिँ उस गर्दैछ।
यहाँ लग्यो भने यो अर्कोले झिक्छ।
अनि
म तिनीहरू पनि लिएर आउँछु, पानी पनि लिएर आउँछु है।
के नहिँड्नु साथीहरू है, हो यहाँ मासु झ्याम झ्याम उनीहरूले काटेर यहाँ फालिदिन्छ, अनि नहिँड्नु है, पकाएर नहिँड्नु।
ओके ओके, वेट वेट
कमल।
मिन्जोय आज पानी बाँड्दै हुनुहुन्छ।
हार पुग्यो अनि त्यहीँ हुँदा पानी मागेन है।
मिन्जोय कतिमा बेच्नुभयो राँगो?
48,000।
48,000मा। ल आजको दसैँ चाहिँ हाम्रो मिन्जोयको पाडो काटेर चाहिँ हामी गाउँलेहरूले मनाएको। 48,000 गममै आयो।
बुढोलाई अलिक धेरै भन्नु भने कि
जम्मा भए 20 धार्ने पाडो भन न, मासु 20 धार्नेको।
पछाडिको है, पछाडिको पछाडिको अगाडिको अलग अलग गर।
टाउको जिम्मै ल्याए जस्तो मामा, टाउको चिलित्तै गोरो पार्यो खातल खुतुल तिखारेर। चाहिँ हाम्रो भेनाजीले केराको पात काट्दै हुनुहुन्छ। भेनाजी यो केराको पातमा के गर्ने हो? ए मासुको भाग लाउने हो? यो भेनाजु र म चाहिँ केराको पात म्यानेजमेन्ट गर्दैछौँ। त्यो ओछ्याउने अनि कतिजना ए एक भागमा 1000को दरले भाग लगाइन्छ भनेपछि 48,000को भनेपछि 48 भाग लगाउने हो भेना? ए एक भाग रक्सीलाई निकाल्ने हो। ल ल ल म यति लिएर जाऊँ, मेरो टोपी टाउकोमा राखेँ नि त भने। दर्शकबिन केराको पात बोकेर आउँदैछु म। केराको पातमा मासुको भाग टक्क लाउने हो, काट्दैछ त्यता। कता यता राखिदिउँ? यहाँ हो।
यति कुरा चाहिँ याद राख्छ टेक भएर टेकबहादुर खुट्टा ढोक 48,000 रुपियाँको काट्यो नि खुट्टा ढोक एडिटरलाई
आमामा खोइ खोइ मासु देखाउ त कस्तो दामी यार। खोइ खोइ एउटा देखाउ त, एउटा देखाउ त। आमामा
भरे यिनीहरूलाई बोला भरे छुट्टै बोलाएर एडिटरलाई भरे ढल्ने गरेर बियर खुला
1000 रुपियाँमा यति मासु हो काका। आज आज आज
भनेपछि घुस खाएर चाहिँ यिनीहरूले पनि झन् मासु ठिक हुन्न, हड्डी सड्डी ठिक हुन्छ कि।
सुकुटी बनाउनु ठिक हुन्छ नि यसलाई त फेरि।
जिउरो पलेको।
के हो यार?
यो चाहिँ भुटुवा पकाउनलाई दर्शकबिन, भुटुवा पकाउनलाई तेल हालिसक्यो बाबा? यी खस्यो। आमा
प्याज त छैन कि हो?
प्याज त छैन छैन,
केले चलाउनु खै?
उतापट्टि छ। छ छ आधी जति नै छ। साहब उयो के हो?
पल्टाउनु लाउरे
यो के हो? यो के हो? यो
अनि उसिहाले।
भेनाजी what is this?
खानु पाइ पल्किनु चाहिँ भन्थ्यो।
आमामा यस्तो मिठो बसाएको छ यार।
केन्द्रे
हातले पिने हो कि मसलाले हातले हो कि मेसिनले हो?
केन्द्रे यो बेसार यो मसला हेर्नु है हेर्केर
ल भाइ प्रो स्टाइलले चलाइदिनु त। यता चलाएको अलि पक्का गाउँले स्टाइलको हो, यता चाहिँ पुरा होटेल रेस्टुरेन्ट स्टाइलको। ऊ ल हेर्नु त, ओरिजिनल कुक।
कुक मान्छे
आमामा
लाउरे आएर चलायो भन्नु न, भिडियो फेरि सबै केटाहरूले हेर्छ नि।
कस्तो भयो?
अब मगर होइन, एकचोटि उहाँले चलाएको छ, एकदम मिठो बनाउँछ खाना, भुटा बनाएको छ कि हाम्रो यहाँ दसैँको राँगो है, कतिको टेस्टी बनाउने छ हेरौँ न। ठिक छ, भयो।
नुन।
कसो थपौँला
ल थोरै हुन्छ, अलिअलि हुन्छ। ए ठिकै रहेछ।
देखिएन देखिएन।
देखेछ देखेछ, बढी भयो। बेसार हालेको पछि हराइहाल्छ है भुटुवामा त। भुटुवा खाने नखाने?
होइन।
ल है ल है ल है,
जा उतापट्टि जा, बिस्तारै पुरेर छोडिदिने यसलाई, बाफी पाकेला।
चाखा त चाखा त, पाकी पाकी थाहा हुन्छ।
चाख्नु लाउनु नुन लगायो लाने हेर नि बरु, नुन थपौँ बरु। नुन लगायो कि लगाएन, नुन ठिकै छ भने हल्का अलिकति चर्क्यो भने के रगतले कम हुन्छ, थोरै थप्नु त्यसो भए
यहाँ त ठिक्क छ है। रगत हालेपछि अझ अलिअलि हाल्छ। रगत हाल्ने बाँकी छ नि त होइन?
अझै रगत हाल्नु,
रगत हालेपछि कम्ती हुन्छ होला नि होइन?
है।
थोरै हाल्छ, धेरै धेरै न, धेरै धेरै हुन्छ।
अझै रगत हाल्नु छ।
हो त्यति। ल भयो।
भर्खरै छोपे यसले है, चलाउँला यसलाई।
मसला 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 मसला। अब त बवाल बसाउँछ यार। भुटुवा भुटुवा। आहा कति राम्रो देखेको यार।
तलपट्टि टाँसिसक्यो यस्तै हो के। बुढो बाउले हड्डी ल्याएर हाल्ने लाग्छ यार।
दर्शकवृन्द अहिले चाहिँ भुटुवामा रगत हालिसकेको छ, त्यस कारणले कालो हुन्छ, तर देख्दा कालो भए पनि एकदम बवाल मिठो हुन्छ दर्शकवृन्द। पाक्नै लाग्यो है।
ए बाबु, दुई तिनवटा टोकरी ठुल्ठुलो केटी केटी हालेर राख है, छुट्टै है, छुट्टै है।
क्यास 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 खै खै क्यास मन नगर्ने
गन त कति ए
क्यास क्यास क्यास।
क्यास क्यास। 58,000 ए 48,000।
49,000।
गई चाहिँ के अरे मासु कि बुट्टा?
बुझ्नु क्या हो त्यो त्यति।
कति कति भाग लाग्छ दाइ?
49।
पुग्छ?
50 लगाउनु भने।
यो एक झड्कामा हान्ने है। यो तपाईँले एक झड्कामा हान्नुभयो भने तपाईँलाई चाहिँ एकदम म चाहिँ धेरै धेरै चाहिँ यो दसैँको
पानी ल्याएर गएको।
यता दिँदै रक्सी यता है, रक्सी यता, भुटो त्यता। न किन हो थप आइज अगाडि।
सुकुली बनाउँदाखेरि अहिले रक्सी खान्छ के खान्छ अरे माछा खा।
मासु नभन।
काट्नु मिलिहाल्छ।
भुटुवा। अनि फेरि पल्टी मारेर बस न।
तिमी पो लाउरे, तपाईँ लाउरे मान्छे, अब हामी ठोक्छ होला कुरा अब चेकिदिन्छ।
यहाँ सुन्नु भन्छ मैले यो कुरो।